एकचोटि यो क्लिपलाई हेर्नुस्।
The struggle for democracy in the streets of Nepal.
यो 2046 सालको पहिलो जनआन्दोलनको क्लिप हो र यो 62-63को दोस्रो जनआन्दोलनको क्लिप हो। जनतामा आक्रोश छ, अप्ठ्यारो माहौल छ, लडाइँ हुँदैछ, हानाहान हुँदैछ, के हुने हो भन्ने टेन्सन अनुहारमा प्रष्ट देखिन्छ। र ठिक यस्तै अनुहार भाद्र 23 सेप्टेम्बर 8मा जेनजी प्रोटेस्टमा पनि देखियो। र यो तीनवटै आन्दोलनले नेपालको इतिहासलाई अर्कैतर्फ मोडिदिएको छ। लड्ने, जुत्ने, टियर ग्यास खाने, गोली चल्ने त हामीले हरेक आन्दोलनमा देखिआएको नै हो, तर यो आन्दोलन अलिकति फरक किसिमको पनि थियो। हरेक आन्दोलनमा जस्तो नेपालको झन्डा त थियो, तर सँगसँगै यो अनौठो खालको झन्डा पनि देखियो। 62-63मा ज्ञानी चोर देश छोड भन्ने नारा लागेको थियो र यो पालि केपी चोर देश छोड भन्ने नारा लाग्यो। तर सँगसँगै हिन्दी फिल्म तिसमार खानको यो डायलगलाई मिलाएको यो नारा पनि रोडमा देखियो।
You dirty dog! Tell me, where is the Garib Hindustani's खून पसीने का money? बताओ मुझे, बताओ मुझे।
आगजनी र तोडफोडपछि डराएर भाग्नेहरू सँगसँगै नाचगान गर्नेदेखि डोजर डान्ससम्म देखियो। कतै कोही नभाग नभाग भन्दै भाग्दै थिए त कतै कोही इन्डोनेसियाको बोट बोय जस्तो औरा फार्मिङ गर्दै थियो। कतै कोही नक्कली पुलिस बन्दै थिए त कतै ट्राफिक पुलिस बनेर लाइसेन्स र घुस पनि माग्दै थिए।
सर लाइसेन्स छैन, लाइसेन्स छैन सर, छैन सर।
त कतै कोही ठिक गरेनौ केपी ओली स्टुडेन्टलाई गोली हानेर भनेर गीत गाउँदै उफ्रिँदै थिए।
ठिक गरेनौ रे केपी ओली स्टुडेन्टलाई गोली हानेर।
झट्टै हेर्दा कस्तो उत्ताउलो र असहनशील पुस्ता जस्तो देखिन्छ, देश जलाएर रमाइलो गरिरहेको जस्तो देखिन्छ, तर पुरा सत्य त्यति मात्रै होइन। यो ख्यालठट्टा र उत्ताउलोपनको अर्को एउटा गहिरो अर्थ पनि छ। हामीले फेरि पनि एकचोटि क्लियरली भन्नुपर्ने हुन्छ, कुनै पनि सार्वजनिक वा प्राइभेट प्रोपर्टीलाई ध्वस्त पार्ने काम गलत नै हो र त्यसलाई जस्टिफाई गर्न मिल्दैन। तर पनि यो आन्दोलनमा जेनजी आन्दोलनले केही यस्तो कुरा देखाएको छ जुन नेपालमा कहिले पनि कुनै पनि आन्दोलनमा भएको थिएन। एक हिसाबले जेनजी आन्दोलन जेनजी शैलीमै भयो, जुन धेरैजनालाई बुझ्न अप्ठ्यारो हुनसक्छ। र सायद यो आन्दोलनपछि नेपालमा अब हुने आन्दोलनहरू कसरी अगाडि बढ्छ त्यो सदाको लागि चेन्ज भइसकेको छ। दर्जनौँ व्यक्तिको मृत्यु भयो, यति ठुलो बलिदान र पीडाको बिचमा पनि यति धेरै मिम, नाचगान र ख्यालठट्टाको अर्थ के हो र आखिर कसरी जेनजी रेभोल्युसन मिम रेभोल्युसन बन्न पुग्यो? जेनजी आन्दोलनको मुद्दा एकदमै सिम्पल थियो। करप्सन रोक्नु पर्यो, एउटा राम्रो अकाउन्टेबल र ट्रान्सप्यारेन्ट सिस्टम चाहियो। संसारभरि नै प्राय आन्दोलन गर्न आउने भनेको युवा पुस्ता नै हो। नेपालमा पनि सधैँ यस्तो नै भइरहेको हो, तर यो पालि अलिकति फरक थियो, किनकि यो आन्दोलनको कोही पनि प्रपर लिडर थिएन। सोसल मिडियामा देखेर सानो सानो ग्रुप बनाएर युवाहरू रोडमा आएका थिए। त्यसैले रोडमा आएर कस्तो नारा लाउने हो, रोडमा आएर के गर्ने हो, त्यसमा कुनै पनि प्लानिङ र कोअर्डिनेसन खासै धेरै भएको थिएन र सबैले आफ्नो आफ्नो तरिकाले फरक फरक ढङ्गले जे गर्न मन लाग्छ त्यही अनुसार नै भाद्र 23 सेप्टेम्बर 8 को प्रोटेस्टमा आएका थिए। र यसमा नयाँ पुस्तामा पप कल्चरले ठुलो रोल खेलेको छ। जस्तै धेरैजनाले जापानिज माङ्गा र एनिमे सिरिज वान पिसको यो स्ट्र ह्याट पाइरेट्सको झन्डा बोकेर आएका थिए। पुरानो पुस्ताको धेरैजनालाई कार्टुन हेर्ने बच्चा बच्ची कार्टुनकै झन्डा बोकेर रोडमा आए, केही पनि नबुझिकन रोडमा आए जस्तो लाग्न सक्छ, तर यो झन्डाको आफ्नै महत्त्व छ। वान पिस समुद्रको पाइरेट्सहरूको कथा हो, जसमा एउटा वर्ल्ड गभर्मेन्ट छ जसले सबै थोक कन्ट्रोल गर्छ, समुद्रमा राज गर्छ। जस्टिस दिने भने पनि ऊ आफै करप्ट छ र तानाशाह भएको छ। सिरिजको मेन प्रोट्यागनिस्ट लुफी र उसको क्रू स्ट्र ह्याट पाइरेट्सहरू एउटा मिथिकल ट्रेजरको खोजीमा हुन्छन्, जुन पाएमा उनीहरू पाइरेट्सका राजा बन्न सक्छन् र यही ट्रेजरलाई नै वान पिस भनिएको हो। सिरिजमा धेरै थरी पाइरेट्सहरू छन्, कोही शक्तिको लागि काम गर्दैछन्, कोही धनी हुनको लागि काम गर्दैछन्, तर लुफी यो वान पिस आफू शक्तिशाली हुनको लागि खोज्दै छैन।
What? I don't want to rule anything.
Being king of the pirates is about being more free than anyone.
तर संसारकै सबैभन्दा फ्री मान्छे हुनको लागि खोज्दैछ। लुफी पाइरेट्सको दुनियाँमा नयाँ छ, उसँग अनुभवको कमी छ, तर ऊ निडर पनि छ, चञ्चल छ, तर बलियो चरित्र पनि छ। आफ्नो लागि मात्र होइन, साथी र उनीहरूको सपनाको लागि पनि लड्छ र उनीहरूको लडाईँको प्रतीक हो यो झन्डा। त्यसैले एक हिसाबले एभरेज जेन्जी कस्तो छ भन्दा लुफीको क्यारेक्टरलाई हेर्दा हुन्छ। त्यसैले प्याटर्न क्लियर छ, त्यहाँ वर्ल्ड गभर्मेन्ट छ, यहाँ नेपाल गभर्मेन्ट। त्यहाँ पनि भ्रष्टाचारी छन्, यहाँ पनि भ्रष्टाचारी। त्यहाँ पनि लुफी स्वतन्त्र हुन चाहँदैछ र यहाँ पनि युवाहरू यो सबै बोझदेखि, यो करप्ट सिस्टमदेखि स्वतन्त्र हुन चाहँदैछन् र यसको लागि लुफी जस्तै नयाँ र चञ्चले जेन्जीले लिड गर्दैछन्। त्यसैले यो झन्डा अहिले संसारभरि नै विद्रोहको सङ्केतको रूपमा आएको छ र पछाडि सिंहदरबार जल्दै गरेको र अगाडि यो झन्डा भएको यो फोटो पनि अहिले भाइरल भएको छ। यही सेप्टेम्बरको महिनाभित्र नै इन्डोनेसिया, फिलिपिन्स र फ्रान्समा समेत भइरहेको प्रोटेस्टमा यो झन्डाको प्रयोग भएको छ। यसले गर्दा फरक फरक देशमा भएका युवाहरू जसको अवस्था फरक छ, फ्रस्ट्रेसन फरक छ, उनीहरूले पनि यो झन्डाको थ्रुबाट एकअर्काको पीडा बुझ्न सक्छन् र फरक फरक देशका युवाबीच देखासिकी पनि हुने गरेको छ। जस्तै नेपालमा चलेको नेपो बेबी ट्रेन्ड सुरुमा नेपालमा भएको होइन, बाहिर नै भएको हो। त्यस्तै नेपालमा प्रोटेस्ट सफल भइसकेपछि अहिले इन्डोनेसियामा प्रोटेस्ट हुँदै गर्दा त्यहाँ पनि नेपालबाट केही सिक भनेर ब्यानरहरू लिएर युवाहरू रोडमा आएका छन्। त्यसैले अहिलेको डिजिटल वर्ल्डमा, सोसल मिडियाको वर्ल्डमा सबैजना एक हिसाबले कनेक्टेड छन् र पप कल्चर रेफरेन्स त वान पिसको मात्र होइन, विगतको केही समयमा संसारभरि भएका प्रोटेस्टहरूमा पोकेमनदेखि हङ्गर गेमसम्मका कुराहरू अगाडि आएका छन्। जस्तै केही समय अगाडि टर्कीमा भएको एउटा प्रोटेस्टमा एकजना पिकाचुको ड्रेस लगाएर भाग्दै गरेको क्लिप भाइरल भएको थियो। पप कल्चर रेफरेन्समा जाँदा प्रोटेस्टकै दिन एकजनाले केपी ओलीलाई ओसामा बिन लादेनको टेररिस्ट ग्रुप अलकायदासँग तुलना गर्दै ओली कायदा भन्दै यो पोस्टर अगाडि ल्याएको थियो। आफ्नो आफ्नो क्रिएटिभिटी भएकोले कोही तिसमार खानको डर्टी डग भन्दै अगाडि आए त कोही स्पाइडरम्यान बनेर पनि अगाडि आए, कोही आन्दोलन गर्दै गर्दा पनि देउसुरे भन्दैछन् त कोही शाहरुख खानको पोज गर्दै टिकटक रिल बनाउँदैछन्। यस्तै कतिजनाले यही केयसको मौकाको फाइदा उठाउँदै पुलिस बनेको एक्टिङ समेत गरे, लाइसेन्स खैदेखि घुस देउसम्म भन्न भ्याए। कोही फोटो खिच्नतर्फ लागे त कोही वास्तवमै ट्राफिक म्यानेजमेन्ट गरेको एक्टिङ गर्दै थिए। र यसो सोच्दा यस्तो किन भयो भन्दा दुई तिनवटा इन्ट्रेस्टिङ अब्जर्भेसन आउँछ। आखिर यति ठुलो डर र त्रासको बिचमा तोडफोड हुँदै गर्दा नेपालीहरू किन यति धेरै अनसिरियस भएको? यसको एउटा रिजन त पक्का पनि टिकटक र रिल्स हो। सबैको हात हातमा फोन छ र हामी लाइक्स र भ्युजको पछाडि एक हिसाबले एडिक्टेड भएका छौँ र जे भए पनि खिचेर हाल्ने बानी लागेको छ। त्यसैले आन्दोलन हुँदै गर्दा कुनै अनौठो क्लिप हाल्दा त्यसमा राम्रो भ्युज आउँछ। त्यसैले पनि धेरैजनाले यस्तो उटपट्याङ काम गरेर त्यसको भिडियो खिचे। अर्को यसलाई साइकोलोजिकली हेऱ्यो भने पनि एक दुईवटा उत्तरहरू आउँछन्, जस्तै पावरमा भएको पुलिसहरूलाई मकरी गरेर पावर फ्लिप गर्न खोजेको हो, नत्र सामान्य अवस्थामा पुलिससँग लड्न सक्ने कसैको पनि हिम्मत हुँदैन। ट्राफिक पुलिसले चिट काट्दै गर्दा चित्त बुझेको होस् अथवा नहोस् हामी फाइन त तिर्छौँ, मैले केही खराब गरेँ भने पुलिसले समात्छ भनेर एक किसिमको डर पनि सबैमा छ। तर यस्तो अवस्था हुँदै गर्दा पावर फ्लिप गरेर आफूलाई जेसँग डर लाग्छ त्यसलाई जिस्काएर त्योभन्दा म ठुलो हुँ भन्ने साइकोलोजीले पनि काम गरेको हो। पुलिसको कपडा र अरू सामानहरू प्रयोग गर्दै गर्दा भित्रभित्रै डर त पक्का पनि थियो होला, तर त्यो डरलाई निकाल्नुको सट्टा त्यसलाई जिस्काएर त्यो डरलाई कम गरेको जस्तो देखिन्छ। सबैजनाले यो साइकोलोजिकल्ली बुझेर गरे भन्ने होइन, कतिचोटि भिडले पनि उक्साउँछ। जे गर्न पनि मिल्ने भएपछि मान्छेले जे पाए त्यही नै गर्ने हो। त्यस्तै कतिजनाले पुलिसले त घुस माग्छ नै भनेर विश्वास गरिसकेका छन्, मौका पाउन साथ उनीहरूले घुस माग्छन् भन्ने छ र त्यही कुरा घुस मागेर यो क्लिपहरूमा देखिएको हो। अर्को यस्तो खालको बिहेभियर स्ट्रेस रेस्पोन्स पनि हो। एक्सट्रिम स्ट्रेसमा मान्छे हाँस्छ, रुन्छ, नाच्छ अथवा उटपट्याङ काम गर्छ। यो सबै स्ट्रेस कम गर्नको लागि नै हो। यी रिल्सहरू भाइरल भए, हामीलाई हेर्दा हाँसो पनि उठ्छ, मिम पनि धेरै बने, तर पनि यही मौकाको फाइदा उठाएर धेरैवटा आपराधिक काम पनि भए। साइकोलोजिकल रिजन जेसुकै होस्, होसमा होस् अथवा जोसमा, किनकि यही कुरा स्केल भएर कतिजना त बन्दुक लुटेर हिँड्दै थिए, कतिजना आगजनी गर्दै थिए। यस्तै अरू पनि धेरैवटा नचाहिने कामहरू यहाँ भएका छन्। तर पनि नेपालले आफ्नो पहिलो मिम रेभोल्युसन देख्यो। जेनजीको रेभोल्युसन फरक छ। पहिलेको पुस्ताले गरेको जस्तो आन्दोलन त पक्का पनि होइन। जेनजी हिंसा गर्न आएको थिएन, फरक तरिकाले आफ्नो मागहरू राख्न आएको थियो। तर पछि यो आउट अफ कन्ट्रोल भयो, भिड बन्यो र यो सबै घटना भयो। तर पनि जुन क्रिएटिभ तरिकाले, जुन नयाँ तरिकाले नयाँ आन्दोलनको शैलीहरू आएका छन्, मिमको थ्रुबाट, गीतको थ्रुबाट, पिक्चर्सको थ्रुबाट आफूलाई चित्त नबुझेको कुरा राख्ने जुन चलन छ त्यो राम्रै कुरा हो। र यस्तो हुँदै गर्दा सबैजनाले बुझ्छ भन्ने पनि छैन, सबैले आफूले बुझ्ने भाषामा नै आन्दोलन गर्ने हो। नयाँ पुस्ताले मिमको भाषा बोल्छ, पप कल्चरको रेफरेन्स ल्याउँछ र उसले आन्दोलन गर्दा पनि यही क्रिएटिभ कुराहरू अगाडि आउँछन्। तर यसको अर्थ के होइन भन्दा उनीहरूले अवस्था बुझेका छैनन्, अवस्था कस्तो सिरियस हो त्यसको बारेमा केही पनि आइडिया नभएको होइन। उनीहरूको आन्दोलन गर्ने तरिका नै फरक छ। पुरानो एनालाइसिस गरेर नयाँ पुस्तालाई बुझ्न सकिँदैन। धेरैजना पुराना पुस्ताका एक्सपर्टहरूले जेनजी कस्तो हो भनेर अनुमान लाउनु भयो, तर कोही पनि ठिक कन्क्लुजनमा पुग्न सक्नु भएन। डिस्कर्डमा कुरा सुनेकै भरमा, सोसल मिडियामा क्लिप्स देखेकै भरमा धेरैजनाले जज पनि गर्नुभयो। तर वास्तविकता यति मात्रै होइन हो, धेरैमा अनुभवको कमी छ। कतिले त नेपाली शब्दको अर्थ पनि बुझ्दैनन्, कतिजनालाई त स्टेटले कसरी काम गर्छ भन्ने पनि थाहा छैन, संविधानले के काम गर्ने हो पनि थाहा छैन। तर यो सँगसँगै नयाँ पुस्ताले सिक्ने इच्छा पनि देखाएको छ, नबुझेर यत्तिकै बसेको छैन, उसले बुझ्ने प्रयास पनि गरेको छ। त्यसैले नयाँ पुस्ताले यो सबै कुरा नबुझ्दै गर्दा नयाँ पुस्ता फेल खाएको होइन, हाम्रो एजुकेसन सिस्टम चाहिँ फेल खाएको हो। हामीले स्कुलमा सोसल, सामाजिक भनेर विषय त राख्यौँ, तर प्रायलाई सबैभन्दा अल्छी लाग्ने विषय नै त्यही हो। सकेसम्म त्यो विषय नै पढ्नु नपरे हुन्थ्यो जस्तो उनीहरूले गर्छन्। तर किन त हाम्रो समाजको बारेमा बुझ्न नयाँ पुस्तालाई इच्छा छैन होला र? के उनीहरूलाई नेपालको वास्ता नै नभएको हो र? तर यदि वास्ता नभएको भए यति धेरै व्यक्ति सडकमा किन आउँथे, यति धेरैजना शहीद किन हुन्थे, यति धेरैजना घाइते किन हुन्थे र नेपालको राजनीतिमा के हुँदैछ भनेर यति धेरैजनाले चासोले किन हेर्थे? यसको एउटै अर्थ छ कि नयाँ पुस्तालाई हामी पुरानै तरिकाले पढाइरहेका छौँ, नयाँ पुस्तालाई नयाँ तरिकाले पढाउनु पर्ने हुन्थ्यो। नयाँ पुस्ता फरक छ तर गैर जिम्मेवार होइन। त्यसैले नयाँ पुस्तालाई मजाले सिकाएर लग्न सकियो भने उनीहरूले देशमा ठुलो परिवर्तन ल्याउनेवाला छन्। तर उनीहरूको अनुभवमा कमी भएको कुरालाई जिस्काइराख्ने हो, मजाक बनाइराख्ने हो भने यसले चाहिँ फरक अवस्था ल्याउँछ। नेपालले आफ्नो पहिलो जेनजी रेभोल्युसन देखिसक्यो, मिम रेभोल्युसन देखिसक्यो। नयाँ पुस्ता अफ बिट हो तर अफ ट्र्याक चाहिँ होइन।